पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
कोभिड-19 कोरोना सम्बन्धी उच्च सतर्कता अपनाऊ। अति आवश्यक काम नपरी घरबाट बाहिर ननिस्क्यौँ। यदि तपाईहरूलाई रुगाखोकी, गला सुक्खा हुन्छ भने कोरोना भाइरसको सुरुवाती लक्षण हुन सक्छ। यो नै कोरोना भाइरसको सुरुवाती लक्षण हो। यो अवस्थामा हामीले हमेसा शरीरलाई 26 डिग्री 27 डिग्रीको टेम्परेचरभन्दा माथि राख्ने, समय समयमा गरम पानी पिउँदै राख्ने, अदुवा लसुन खाने, कसरत गरेर शरीरलाई गरम बनाउने, शरीरलाई चिसो हुन नदिने, चिसो पानीले ननुहाउने, कोल्ड ड्रिङ्क्स नगर्ने, गरम गरम खाना खाने, खानामा म्याक्सिमम भिटामिन सी को प्रयोग गर्ने, जस्तै सुन्तला, अमला, मौसम, कागती, निपुवा, भोगटे आदि। न्यानो कपडाको प्रयोग गर्ने, घाम ताप्ने, गरम पानीमा लेमनको रस मिसाएर खाने। यसो गर्दा कोरोना भाइरसले हामीलाई आक्रमण गर्न सक्दैन।
ओहो, रेडियो सुन्यो कोरोना, टिभी हेऱ्यो कोरोना, पत्र पत्रिका पढ्यो कोरोना, अब त्यो फेसबुकमा हेऱ्यो कोरोना, युट्युबमा हेऱ्यो कोरोना, कलाकारले गीत गाउने कोरोनाकै, हुँदा हुँदा मोबाइलको रिङटोनमा सहित कोरोनाकै बारेमा भनेको छ। यति धेरै प्रचार प्रसार हुँदा पनि मान्छेले लापरवाही गर्छ, टेर्दैन भने राम राम भन्न सकिन्छ, कहाँ थाप्न चाहिँ सकिँदैन। तर म चाहिँ यो कोरोनाको बारेमा यति सचेत छु कि कहीँ नजाने, आफ्नै घर वरिपरि घुमिराख्ने, पटक पटक साबुन पानीले हात धुने, ट्याक्क मास्क लाउने, बसिरहने।
बले तैँले ती नानीलाई त्यो कोरोना भाइरस छ भन्ने कुरो सुनाइस् जुन बेला, त्यो बेलादेखि मलाई साह्रै नरमाइलो लागेको छ यार। यस्तो बेलामा त गुण गऱ्यो भनेदेखि धर्म पनि हुन्छ एक, अर्को त त्यो मान्छेले कहिले पनि यो गुणलाई बिर्सिन सक्दैन। कुरा बुझिस् नि? अहिले उसको जिन्दगीमा कति गाह्रो भइरह होला, उसलाई कस्तो पीडा भइरह होला। त्यही भएर त मलाई झन् झन् उसलाई कहिले भेटौँ, कहिले सहयोग गरौँ, कहिले सपोर्ट गरौँ जस्तो भइरहेछ। मैले त अहिले नै गएर उनलाई सपोर्ट गर्ने निर्णय पो गरेँ त।
हे भगवान, अब ठाइलीलाई लाउरेलाई कोरोना लागेछ भनेको छु, फेरि लाउरेलाई पनि ठाइलीलाई कोरोना लागेछ भनेको छु। अब दुईजना भेट भएपछि पोल खुल्यो भने त म बर्बादै हुन्छु। बचाऊ भगवान। लाउरे, अब यस्तो कोरोनाको बिगी भइरहेको बेलामा घरबाट जाँदै हुन्न कि?
होइन,
अब यहाँ सुन्न सुन, अब तँलाई जानै छ भने पनि म पनि तँसँगै जान्छु।
ठिक छ, ल हिँड जाने।
बा, कता तपाईँहरू?
क्या यसो गाउँतिर एकछिन डुलौँ, कति घर छतेर बस्नु भन्दा।
ए गाउँको कोही मान्छे बाहिर निस्के छैन, तपाईँ चाहिँ गाउँमा किन जानु पर्यो? हँ? सङ्क्रमण फैलिन्छ भनेर सरकारले हवाई यातायातदेखि मोटर गाडी सबै बन्द गरिसक्यो, तपाईँहरू चाहिँ किन जानु पर्यो? हेर्नु बा, अहिले भनेको सबसे ठुलो कुरा आफ्नो ज्यान बचाउने हो, सङ्क्रमण फैलिन नदिने हो। कमसेकम मैले भने नमाने पनि सरकारले भनेको, मिडियाले भनेको त मान्नु न। हिँड्नु भित्र जाउँ।
ए बाबा, मैले सबै कुरो मानेकै त छु, अहिले एउटा इम्पोर्टेन्ट कुरो छ के म बाहिर जानलाई।
जस्तो सुकै काम होस् तपाईँलाई म मरिगए यहाँबाट जानै दिन्न।
ए लाउरे सुन्न, देउतीले ठिक भन्दैछ कि, भित्र हिँड्छ, हिँड्न हिँड भित्र।
तिमीहरूले मेरो कुरै बुझ्दैनौ यहाँ।
ए भगवान्, पुरा बुझिसक्यो। हेलो, हिँड्नु हिँड्नु हिँड्नु, खुरुक्क हिँड्नु।
ओ भान्जा, मलाई एक पोका नुन देऊ अरे।
ए रेल बाबा र ओ घैँटा मामा, भित्र गइकन एक पोको नुन ल्याइकन आऊ जाऊ प। ए ल छिटो ल्याऊ, रुपियाँ ल्याऊ मामा।
यहाँ छ, निकालेर लैजाऊ।
ए रेल बाबा र अक्का गोजाउँदा हात हालिकन म किन रुपियाँ निकालु?
मैले निकाल भनेपछि निकाल न, यहाँ छ पैसा।
औ मैले हात हालेपछि म कन प्याकेट मार चोर भन्नुला भनिकन हात हाल भने आऊ हाल्दैन म त।
भन्दिनँ कि म के भन्दिनँ। कुरो के छ भने नि, जस्तै गुड गर्न हुन्न, नमस्ते गर्नुपर्छ भने जस्तै यो हातले चाहिँ हामीले के के छुँदाखेरि, ढोका सोका छुँदाखेरि हातबाट कीटाणु सर्छ भने जस्तै, अनि मैले एउटा पत्रिका हेरेको पैसाबाट पनि कोरोनाको कीटाणु सर्न सक्छ अरे।
औ
त्यही भएर म पैसा चाहिँ छुन्न, यहाँ छ निकालेर चाहिन्छ कति चाहिन्छ लैजाऊ, अरू राखिदेऊ यहाँ छ।
होला मामा होला, पख है। ल मामा कुचुड्क्याउँदा राख, ल भित्र राख जाऊ। बौनी गरिदियौ मामा।
हर्के
के
कहाँ जान्ला तिमीहरू बुढाबुढी?
छुटेर बसेको मान्छे हामी जसै जाउँ न, तँलाई के मतलब? हामी गाउँतिर घुम्न जानला भनेर भन्दै नभन्ने है यसलाई भुन्टी हो त नि।
हामी भन्दैन भने यसलाई।
हेर हर्के, गाउँतिर कहीँ डुल्न जानु हुँदैन, घरमै बसिराख्नुपर्छ। अहिले कोरोना भन्ने रोग आएको छ। यसलाई कोरोना भन्ने के थाहा फेरि, कसरी बुझाउनु? यहाँ सुन न, तँलाई कोरोना भन्ने थाहा छ?
कोरोना भने थाहा छ नि, ए कपाल त हो नि, कपाल कोरे नि कोर बाटे नि बाट, हामीलाई के मतलब? छुट्टिया मान्छे
यो कपाल कोर्ने भनेको होइन के। अब कोरोना भने यसलाई कसरी बुझाउनु बुझ्दैन। यहाँ सुन, अहिले ठुलो रोग आएको छ, त्यही भएर घर छोडेर कहीँ जानु हुँदैन, घरमै बसिराख्नुपर्छ के।
बाहिर जानेमा रोग लाग्छ र है।
लागिहाल्छ नि। अब तिमीहरू बुढाबुढी यी मैले जस्तो मास्क पनि लाउँदैनौ अनि रोग लाग्दैन? यहाँ सुन, बाहिर जाँदा सास फेर्दा हावाबाट कीटाणु सर्छ अनि रोग लाग्छ, मान्छे मर्छ।
कस्तो कुरा गर्छ यो त है, मरिन्छ अरे। बात त के गर्नुपर्छ हामीलाई थाहा छैन, औषधि खानुपर्छ क्या लाठी
अब यस्तालाई कसरी बुझाउनु मैले? औषधि पाइँदैन के। यत्रो भन्दा भन्दा नि तैँले केही बुझ्दैनस्, तँलाई म बुझाउन पनि नसक्ने भए। अब यो घर छोडेर त बाहिर गइस् भने तेरो खुट्टा टक्क भागिदिन्छु म।
होइन? कस्तो कुरा गर्छ यो देउती भइरहेको? घरमा बसिरह्यो भने चाहिँ ए तिमीहरूको बुढाबुढी कति घरमै थुप्रेर बस्छ, घर फोहोर हुन्छ बाहिर जाऊ, होइन भने खुट्टा बाँधिदिन्छु भनेर भन्छे। कहिले चाहिँ यसो जाउँ बाहिरतिर भनेर बुढाबुढी हिँड्न आँटो, बाहिर जाने होइन, हिँड्यो भने खुट्टा बाँधिदिन्छु भन्छ। केही गरेर सुख दिनु भुन्टी, अब के अरे होला यसलाई?
ए भगवान्, अहिले बाटोतिर कोही मान्छे हिँडेर देखाएको छस् तैँले?
अह छैन,
हो, अनि बाहरू पनि घरभित्रै बसिरहेछन्, त्यही भएर तिमीहरू पनि कतै नजाऊ भनेको के।
केही गरी बाटा मान्छे हिँड्यो भने अनि हामी हिँड्छौँ है त।
जेसुकै गर।
ए भुन्टी, यसले भने हामी मान्छे होला त, यसले भने हामी मानेर यहाँ बसिदिउँला। बाटा मान्छे कोही मान्छे हिँडेको देखौँ न, विद्या तरुमा कुटी कुदिरहनु पर्छ है।
ओ नानी, के हो तिमीहरूको पारा? बिहान पनि मोबाइल चलाएछ, दिउँसो पनि मोबाइल चलाएछ, राति सेरो गरेर पनि मोबाइल चलाएछ, के हो पारा?
के हुन्छ र मोबाइल हेरेर? मोबाइलबाट कोरोना सर्ने हो र?
मोबाइलबाट कोरोना सर्छ भनेर मैले भने हो र? सरकारले एससीको परीक्षा पछि सारेको तिमीहरूलाई मोबाइल चलाउनुको लागि हो?
होइन, कोरोनाले गरेर सरेको।
कोरोनाले गरेर सरे भए पनि अहिले पढ्दा चाहिँ के हुन्छ? एक दिन न एक दिन त एकदम पक्कै हुने होला, पढ्नु त पर्यो नि। कोरोनाले गरेर धेरै कुरामा घाटा भए पनि तिमीहरूले पढेर त फाइदा लिन सक्छौ नि। कोरोनाले गर्दा एक्जाम पछि सर्यो, त्यो बेला हामीले राम्रोसँग पढ्यौँ, त्यो बेलामा हामीले तयारी राम्रो गरेकोले रिजल्ट राम्रो आयो भन्दाखेरि कोरोनाले गर्दा राम्रो भयो भन्ने हुँदैन। त्यही भएर राम्रोसँग खुरुखुरु पढ।
सम्धि हजुर, ए सम्धि हजुर, के क्या क्या भन्नुहुन्छ, बाहिर निस्किनु। नमस्कार।
नमस्कार। तपाईँलाई यस्तो बेला घरमै बस्नुपर्छ, बाहिर फेर हिँड्नु हुँदैन भन्ने कुरो थाहा छैन?
थाहा छ नि सम्धि हजुर,
थाहा भए किन आएको?
किन आउनु नि सम्धिज्यू? मलाई छ नि वास्तवमा मेरो ज्यानको भन्दा मेरो सम्धिको असाध्यै माया लाग्छ।
नछौ भने चिप्लो धेरै नगर्छ, कोरोना सर्छ, के भन्दा छिटोबाट खुरुको बेला।
अब यस्तो बेला सम्धिसित मास्क छ कि छैन, लाउनु भएको छ कि छैन भनेर म त एक जोडी मास्क पो पुर्याउन आएको है।
ए मलाई मास्क लिएर आएको चाहिँदैन तिमीलाई मास्क सास्क लाउनुलाई।
हजुर।
के सोचेको छौ तिमीले? रिटायर हल्ला र रिटायर हल्ला। यदि कसैलाई मास्क दिनु छ भनेदेखि अहिले पैसा नभएका दिन दुखीहरूलाई बाँडिदेऊ, तिम्रो कल्याण हुन्छ। हामीले पनि लाछौँ यी मास्क। 4-4 घन्टामा डिटोल पानीले धुँदै सुकाउँदै लाउँदै, धुँदै सुकाउँदै लाउँदै। बरु म कोरोना लाएर मर्छु, तर तिम्रो मास्क चाहिँदैन, तिमी नै लाऊ।
अब भलो गर्ने त जमानै छैन भने सम्झीलाई थाहा छ कि छैन, कोरोनाले समात्नु पर्यो भने च्याप्प समात्ने चाहिँ बुढोखाडा मान्छेलाई हो कि। अब यो गाउँमा सबैभन्दा बुढो भनेको सम्झी नै हो भनेर मास्क लिएर आएको नाना थरी घुर्की पो देखाउँछन्। बरु म आफै लाउँछु नि के।
लाउ जाऊ।
म लाउँछु।
ए त्यो मास्क they.
यस्तो बेला पाएको मास्क बल्ल बल्ल दिन्छु नि, म आफै लाउँछु नि।
एकदम ठिक कुरा गरे नि देउती नानीले। हेर देउती नानी, यो मास्क तिमी नै लाऊ। अब 4-4 घन्टा चेन्ज गर्नुपर्छ भन्ने त नानीलाई थाहा होला, चेन्ज गरी गरी लाऊ, तर तिमी नै लाऊ। अब अरूलाई लाउन दिएर के गर्नु, गोरुको मुखा पेरुङ्गो ला जस्तो देखिन्छ नि, यिनीहरूका मुखा लाएको मैले देख्नु नपरोस् है।
ए सम्धि बनाउँदा बर्ता हुन्छ मेरो राख्न आएर। आफ्नो घर छोडेर अन्त अन्त गाउँतिर हिँड्यो, सरकारी नियम उल्लङ्घन गर्यो भनेर पुलिस केस गरिदिउ, मुद्दालाई थुनाइदिनु म जान्छु के हान्यौ जाऊ।
गइहाल्छु नि।
कुनै केमा ढुङ्गा हाने, कुनै केमा छिट्टा भने जस्तो फुइया सम्धि बनाउँदा जाऊ भित्र, यस्ताको मुख के हेर्नु।
के गर्ने केटा हो, अब बाहिर निस्किनु पाइँदैन, अब दिन टाइम त बिताउनै पर्यो नि गुन्द्रुक साँधेर।
यसो तिनियामै टाइम पास त हो नि, टाइम पास सँगसँगै मेरो खन खन पैसा सकिसक्यो। अब कोरोनाको हल्ला सकुन्जेलसम्म त मेरो घर जग्गै सकेला जस्तो छ यार।
घर जग्गा सिद्धेर केही फरक पर्दैन हेर्ती के, मान्छे सिद्धिनु भएन, मान्छे बाँच्यो भनेदेखि त घर जग्गा त पछि पनि जोड्न सकिन्छ नि, टिलिक्क टल्काएर, होइन गुन्द्रुक?
त्यही त टिलिके।
ल है मेरो यो छ,
ल
ए यहाँ देख्न चुप नगर केटा, जहिले पनि तिमीहरूले मात्रै खान्छ
ल तिखीले खायो यार गुन्द्रुक साँधेर।
यो चाहिँ सिद्धो, यति बाँकी छ, अब एक दुई गेम खेल्न त पुग्छ।
भन्छ।
बाँड बाँड
ल ल छिटो बाँडो छिटो बाँडो।
ल बडा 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 बडा
बडा मेरो 50 आयो।
ल यहाँ ल ल यहाँ मेरो पनि ल
ल
ल ल ल
सय।
ए तिमीहरूलाई कोरोना लागेर बिदा भएको त तास खेल्नु बिदा भए जस्तो भयो नि त।
ल
खम्बे दाई अब बाहिर निस्किन पाइँदैन, यसो टाइम त बिताउनै पर्यो नि होइन र?
तास खेलेर टाइम बिताएर हुन्छ? हेर केटा हो, यो बेला तास खेलेर बस्ने बेला होइन। यो बेला त कोरोनाबाट कसरी बच्न सकिन्छ, के के खानेकुरा खानुपर्छ, इम्युनिटी पावर कसरी बढाउने भनेर पो बिदा दिया त। तिमीहरूलाई तास खेलेर बस भनेर बिदा दिया हो?
ओ खमे दाइ, अब हामी खेल्दैनौँ।
ल ल ठिक छ। अब कोरोनाबाट कसरी सतर्कता अपनाउने भन्ने बेलामा लापरवाही गर्यो भने पछि यसको परिणाम नराम्रो हुनसक्छ नि, पछुताउनु पर्ला नि। त्यसैले बेलैमा सचेत रहनुपर्छ।
हस् खम्बे दाई।
अय्या बाबा, होइन भित्र बस्दा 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 कति भयो, वाक्क भयो। यसो कहिलेकाहीँ त बाहिरको चिसो हावा नि खानुपर्छ के, चिसो हावा सारेर खानुपर्छ। सबभन्दा ठुलो ज्यान हो, ज्यान बाँचे पो संसार देख्न पाइन्छ त, खानुपर्छ हावा।
नमस्कार।
के को नमस्कार? पहिले त मास्कको निगर र मसँग मेरो घरमा बात मार्नु आयो, अहिले के न्यु पारेर आयो तिमी?
अब सम्धीको मुखा मास्क त देखि, हातमा त केही छैन, त्यही लौरो मात्रै हो।
यही लौरो भेट्छौ हौ तिमीले।
अब सम्धीलाई थाहा छ कि छैन, यो कोरोनाको कीटाणुहरू छ नि, भाइरस हो, यो भाइरसको कीटाणुहरू हातबाटै बढी सर्छ के। त्यही भएर यो हातको कीटाणु मार्नलाई मैले यो ह्यान्ड सेनिटाइजर भन्ने लिएर आएको छु। हातमा थाप्नुहोस्, अलिकति म पिच्छ पारिदिन्छु, त्यसपछि मजाले मल्नुहोस्, हातको कीटाणुहरू सबै मर्छ के।
मेरो हातको कीटाणु मर्ने होइन, हेर सम्झी, अब यो हातले तिमी मर्छौ। ए भले तँ समात्छस् कि यसलाई मारिदिउ? भले यसलाई यहाँबाट जा भन्दै
सुन्नुहोस्
ए बलरामजी, उहाँलाई नरिसाउनु रे भनिदिनु न, म गइहाल्छु
जाऊ न त।
गइहाल्छु।
यस्ताको त कहिले पनि मुख हेर्न परेन हुन्थ्यो नि।
यो आँखा फुटे हुन्थ्यो नि मेरो। कस्ता फेरि किन मुन्ट्यौ?
बलरामजी, तपाईँ त रिसाउनु भएको छैन, अलिकति थाप्नुहोस्, तपाईँलाई अलिकति दिन्छु म। देउती नानी नि थाप्नु। ल अब मजाले हात मिच्नुहोस् है।
अब देऊ होइन त, तिमीलाई मजासँग हातमा लगाउनु देऊ होइन त किरा मार्नलाई। अब तिम्रो खुट्टा किरा परोस्, यालो गइहाल
गइहाल्छु।
जाऊ। प्रेसरै बढायो मलाई त। ए भगवान, मार्देऊ मलाई, मार्देऊ। किन मुट्यो भने तिमी अहिले?
यो देउती नानीलाई दिएर जाउँ कि जस्तो विचार आयो, त्यही भएर आएको। लाउ नानी।
मारो मलाई, मारो मलाई, मारो।
तेरिका, यो स्कुल बिदा हुनाले यो दाइको छोराले दिक्क बनाउने भइसक्यो यार, गुन्द्रुक साँधेर।
ए सौतिनी आमै, त्यही त एक एक महिनासम्म स्कुल बिदा छ, यिनीहरूलाई कसरी तलाएर हाल्यो होला यार। अब तिमीहरू घरबाट बाहिर निस्क्यौ भनेदेखि मैले तिमीहरूलाई चाँडे त पक्।
होइन केटा, तिमीहरू किन गरिरहेको?
खम्बे दाई, यो स्कुल बिदा भएर यी बच्चाले दिक्क लगाइसक्यो भनेको।
ए बाबा, सबै अभिभावकहरूको यस्तै गुनासो छ, एक एक महिना बिदा भएपछि कसरी बच्चाहरू तलाउने भनेर। यता सुन केटा, यो बेलामा त आफ्नो बच्चाहरूलाई धेरै कुरा सिकाउन सकिन्छ। अरूलाई आदर गर्न सिकाउने, ठुलोलाई सम्मान गर्न सिकाउने, सानोलाई माया गर्न सिकाउने, घर आँगन सफा गर्न सिकाउने, आफ्नो कपडा आफूलाई धुन सिकाउने, आफ्नो सामानहरू जतन गर्न सिकाउने, अलि ठुला छन् भने खाना बनाउन सिकाउने, बारीमा तरकारीहरू लगाउन सिकाउने। सिकाइ भन्ने कुरो कक्षा कोठामा मात्रै सिकाउने होइन, घरमा पनि सिकाउन सकिन्छ।
ओ केटा, के गरेर बसिरहे? ल हात थप।
छ्या, ओ धम्के मामा, कस्तो तितो तितो रह्यो, क्या दिया हौ तिमीले?
What खाइस् कि क्या हो?
अँ मैले त तीर्थबाटी ल्याए, जलसल क्या होला भनिकन खाएँ।
हात तेरिका, यो खाने कुरो होइन, यो त हातमा कीटाणुहरू हुन्छ नि, हो त्यो कीटाणु मार्नलाई हातमा ट्याक्क राखेर यसो मजाले मोल्ने हो।
अँ ए ल्याउ ल्याउ हाल्नुमा नपा म हातबाट मल्नु पऱ्यो।
ल।
मैले त कहाँ ए तीर्थबाटी ल्याए जल ल भने यहाँ त।
हेर परशुराम, यो समय भने दुःखको समय हो। कोरोनाले गर्दा सबैलाई डर त्रास छ, बुझिस्? अब समय परिस्थितिले गर्दाखेरि हामी चोर फटा जे भए पनि अहिलेको स्थितिमा चाहिँ हामीले राम्रो काम गरेर देखाउनुपर्छ।
हो ल, यो बेलामा राम्रो काम गरेर धर्म कमाउनै पर्छ क्या। अब हाम्रो बाबुबाजेले जस्तो हामी चाहिँ नि त्यो चौतारो चिन्न सक्दैनौँ, सप्ताह लाउन सक्दैनौँ। अब स्वर्ग जानलाई केही न केही राम्रो काम त गर्न पर्यो नि। अँ साँच्ची, तैँले राम्रो काम गर्ने भने चाहिँ के नि?
कोरोनाले गर्दा अहिले मास्कको सर्टेज छ बजारमा। हामीले घरमै मास्क उत्पादन गरेर पात्ले गाउँको सबैलाई फ्रीमा बाँड्न पाइयो भने राम्रो काम भएन?
बा मैले त कुरो बुझिनँ नि, तपाईँले त मास्क बाँड्ने भन्नुहुन्छ, के मास्क फ्याक्ट्री छ र हाम्रो?
तँ बासी भाते कुरै बुझ्दैनस्। घरेलु तरिकाले कसरी मास्क बनाउनु पर्छ भन्ने कुरा म सिकाउँछु तिमीहरूलाई। पक ल, मास्क कसरी बनाउने भने यो यसरी लिने, यसलाई बुझिस्? यो यसरी लिएपछि ल किसले, हामी चाहिँ यहाँ मास्क बनाउँदै गर्छौँ, त चाहिँ गाउँतिर गएर सबै केटाहरूलाई यो फ्रीमा बाँडेर आइज।
हजुर बा।
ल जा, यहाँ पनि छ।
ल बा, म यतापट्टि बाँडेर आउँछु अनि फेरि यतापट्टि जाउँला।
ल त पट्याएर दे, म ट्याक्क ट्याक्क पार्छु यहाँ।
हुन्छ हुन्छ ल।
यति मात्रै हो र परशुराम, मलाई त छ नि यो सेनिटाइजर बनाउनु पनि आउँछ।
अँ हो र?
हो त, सेनिटाइजर कसरी बनाउने भने औषधि पसलमा गएर अल्कोहल त्यो स्पिरिट लिने, बुझिस्, अनि ग्लिसरिन किन्ने फेरि, अनि त्यो ग्लिसरिन र अल्कोहल स्पिरिट किनिसकेपछि एलोभेरा हुन्छ नि, त्यो के भन्छ त्यसलाई नेपालीमा, त्यो घिउकुमारी लिने, घिउकुमारी स्पिरिट र त्यो ग्लिसरिन मजाले मिसाएर घोलेपछि सेनिटाइजर बन्छ।
कसरी त? अँ अँ घिउकुमारी, घिउकुमारी। ए
देउती, ए देउती, यता आऊ त।
हजुर। किन कृष्ण?
ए हाम्रो बाले मास्क बनाउनु भएको अनि सबैलाई फ्रीमा बाँडिदिनु भन्नुभएको छ। ल
ए भगवान्, यस्तो बेला घरबाट बाहिर निस्किनु हुने तिमी।
मास्क बाँड्न आएको गइहाल्ने।
यहाँ सुन न, मसँग अरू पनि छ, मलाई यति अरू चाहिँ हर्केको बुढाबुढीलाई देऊ।
हजुर। ए ल ल ल।
हर्के, ए हर्के, बाहिर आऊ त।
ए हाम्रो बाले बनाउनु भएको मास्क।
ल मास्क लगाऊ लु दुवैजना, ल लाउ।
ल पुतली, कस्तो भाइ नाक मुख सबै छोप्यो नि त, कस्तो रमाइलो लाग्यो है। अब म त रमाइलो लाग्यो, तर कस्तो लाग्यो है?
मलाई कस्तो रमाइलो लाग्यो हर्के, नाकमुखै छुपेर।
हो त, अब हामी दुइटै लगाइरहन्छ नि त अब मास्क।
यहीँ भरै आफ्नो घर टाढा छ क्यारे, झन् यहाँ माथि डाँडा गाममा काम परेर आएकी, अब काम पनि सकिगयो, अब घर जानलाई बस पनि चलेको छैन, अब यहाँ बसौँ भने पनि कसैले चिनजान पनि छैन, म त अल्पत्रमा परेँ क्यारे। यहीँ भरै अब कसैलाई सोधौँ भने पनि सबैजना आफ्नो आफ्नो घरभित्र छन्, अब कोही बाहिर निक्लिँदैनन्, अब कोसँग सोध्नु, बसौँ भने पनि कहाँ बसौँ, जाउँ भने पनि कहाँ जाउँ, कस्तो अल्पत्रमा परे नि।
मेरो फुल नम्बर केही पऱ्यो भनेदेखि निर्धक्क भन्दा हुन्छ।
यहीँ भरै साँच्चै ती बुढाबाले त मलाई नम्बर पो दिएका छन् क्यारे, उनैलाई फोन लाउनु पर्यो।
त्यो मान्छे छ नि, त्यो मान्छेसँग बोल्दा पनि नबोल्नु, भेट्दा पनि नभेट्नु है, किनभने त्यो मान्छेलाई कोरोना लागेको छ।
यहीँ भरै साँच्चै ती बुढाबालाई त कोरोना पो लागेको छ भनेछन् क्यारे, होइन गर्नु हुँदैन तिनलाई त।
झडबिन दाइ, झगडे बिस्नेलाई भेट्न निम्न शर्तहरू पुरा गर्नुपर्छ। एक नम्बरमा मास्क अनिवार्य लगाउनु होला। ए मास्क पनि रहेछ। साबुन पानीले हात मिची मिची धुनु होला। ओहो, साबुन पानीको नि बन्दोबस्त गर्नु भएको रहेछ ल दाजुले। सेनिटाइजरको प्रयोग गर्नुहोला। छविलाई भेट्न सक्नुहुनेछ। धन्यवाद। झडबिन दाइ, झडबिन दाइ,
हजुर
सन्चै हुनुहुन्छ? म हजुरकोमा आउनुलाई सबै प्रक्रियाहरू पुरा गरेर आएको छु। दाइ, तपाईँले त यो त धेरै राम्रो काम गर्नुभयो, यसको लागि त म एकदम प्रभावित छु।
परिगयो नि खम्बे बाबु, यो त सबैको लागि राम्रो कुरो हो नि।
सुन्नु झाडबिन दाइ, आज श्रीमती माइत गएको छिन्, खाना आफूले पकाउनु पर्यो, नुन सकेछ अरे, अलिकति नुन पैँचो पाउन भनेर लिन आएको।
ए किसले, खम्बे बाबुलाई एक कचौरा नुन ल्याएर दे त।
हजुर बा। ल ल।
ल धन्यवाद है।
नियम भने त नियम हो नि, ठुला साना सबैले मान्नुपर्छ नि, के कसो?
हो त नि।
होइन, यो त अति नै भयो के। ए घरभित्र चाहिँ थच्केर बस्न कहीँ लेखेको छ? म चाहिँ बाहिर हिँडेको रिटायर हल्लार मान्छे, त्यस्तो पल्टनमा चाहिँ दुनियाँलाई भाइ यसो गर उसो गर भनेर चाहिँ जाहिर खाएर रिटायर भएको एक त्यो त छँदैछ। अब गाउँमा हिँड्दाखेरि पनि ए के गरिरहेको छौ, कसो गरिरहेको छौ भनेर थर्काउँदाखेरि मलाई जसले पनि फेरि ओहो लाउरे बाबु नमस्कार, लाउरे बाबु नमस्कार भनेर त्यो पन्छी जस्तो हिँड्ने मान्छे यो घरमा यसरी चाहिँ गुम्सेर बस्दा सकिँदैन हो, जेल पो जस्तो लाग्छ मलाई। म चाहिँ यसो बाहिर फेर निस्किन्छु म।
अह हुँदैन बा, यो बेलामा बाहिर निस्क्यो भने त कोरोनाको कीटाणुले आक्रमण गर्छ।
ए बाबा, कोराडोको कीटाणुले मलाई मारे नि मारोस्, मलाई सरे नि सरोस्, तिमीहरूलाई के वास्ता? हँ, मलाई नै सरोस्, मै मर्छु, म जान्छु जान्छु।
ए बा, कोरोनाको कीटाणुले तपाईँ त मर्नुभयो, हामीलाई मतलब भएन। तपाईँ जानुभयो, तपाईँले गल्ती गर्नुभयो, त्यो हामीलाई मतलब भएन। अनि हामीलाई चाहिँ, हामी चाहिँ बिना गल्तीमा हामीलाई पनि सर्छ त्यो रोग, अनि हामी चाहिँ किन मर्ने? हँ, त्यही भएर तपाईँ आफ्नो बारेमा मात्र नसोच्नु, हामी पनि यहाँ घरमा छोराछोरी छौँ भन्ने थाहा छैन, हाम्रो बारेमा पनि सोच्नु। घर छोडेर कहीँ जाने होइन, चुप्प लाग्ने घरमा बस्ने। छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्र पत्र बोलेको मलाई मन पर्दैन।
हस् माते हस्।
हेर लाउरे, अब त र म घरभित्र बस्नु बाहेक विकल्प के पनि छैन। अब विकल्प भएको भए सरकारले यस्तो घोषणा गर्थ्यो त, होइन? कुरा बुझिस छैन।
हेर केटा हो, कोरोनाको विषयमा कसरी सतर्कता अपनाउने भन्ने बारेमा मौका मिटिङ छ भनेर सबै गाउँलेहरूलाई बोलाएर लिएर आउनु पर्यो।
भइहाल्छ नि खम्बे दाइ, ल जाउँ केटा।
ल ल ल।
झम्के काका नमस्कार।
ओइ 2 मिटर पर बस। होइन, सरकारले घर छोडेर अन्त नजानु, आफ्नै घरमा बसिराख्नुपर्छ भन्ने कुरो भने थाहा छैन तिमीहरूलाई, किन आइरहे?
थाहा त छ झम्के काका, खमेदाले एउटा कुरो भन्नु छ भनेर भन्नुभएको थियो, त्यही भएर।
तेरिका यो खम्मे पनि काम पाउँदैन। स्वाइन चाहिँ माइत गएको छ क्यारे, एउटा एउटा मान्छे समात्छ, एउटा एउटा कुरो भन् भन्दै हिँड्छ।
अब खमे दाइले भनेको कोरोनाको बारेमा मिटिङ छ रे, गाउँभरिको मान्छे उपस्थित हुनु रे भन्नुभएको छ।
खम्मेले मिटिङ बोलाएको? अह, यो झम्की आउनेवाला छैन।
झगडा बिन्दै, झगडा बिन्दै।
ओ अच्छा, ए बाँकी भाते, तैँले म कहाँ आउँदाखेरि के के प्रक्रिया पुरा गरेर आउनुपर्छ त्यहाँ लेख्या देखिनुहोस्, प्रक्रिया पुरा गरेर बासी भात के भन्न आइस? ल अब भन्।
खम्बे दाइले आज मिटिङ छ रे, झगडा बिस्नाले भन्न जाए भनेर पठाउनु भयो, त्यही भन्न आएको गुन्द्रुक साँधेर।
त्यो बासी भातेलाई त्यसलाई थाहा छैन रे सरकारले उहाँ अहिले सभा सम्मेलन नगर्नु, धेरै हुलमुल भएर नबस्नु भनेको छ। के मिटिङ गर्नु पर्यो त्यसलाई? जे मिटिङ गर्नुपर्छ त्यहाँबाट चिच्याएर भन्, झगडा बिच्नेले यहाँबाट सुन्छ अरे भन्, जा गएर भन्दै। यताबाट जा न, यताबाट जा।
उताबाट जान।
किसिम किसिमका मान्छे आउँछन् बा।
त्यही त।
भित्र को हुनुहुन्छ होला? भित्र को हुनुहुन्छ?
मेरा घर को हुनु? मै छु, मेरी छोरी छ, मेरो मिल्ने साथी बले छ, ऊ पल्लो कोठा मेरा छोरा बुहारी छन्। अब मेरा घरमा म नभएर अरू को हुन्छ? के भन्न आएका भन।
यसो तिनी आमै, हजुरको घरमा हजुर नै हुनुहुन्छ भन्ने कुरो हामीलाई राम्रोसँग थाहा छ के।
संस्कार के हजुर, हाम्रो संस्कार हजुरसँग बोल्ने बाटो। जस्तै हामी बिरामी भेट्न गयौँ भने नि बिरामीलाई सन्चै भन्छौँ नि, बिरामीले पनि सन्चै भन्छ नि, हो त्यस्तै कुरो हो के।
ल ल धेरै नबोल, के भन्न खुर्क भनिहाल।
यसो तिनी आमै, खमे दाइ कहाँ कोरोना सम्बन्धी मिटिङ छ अरे, सबैजना जाने रे त्यहाँ।
अनिवार्य उपस्थित हुनुपर्छ भन्नुभएको छ।
हाम्रो घरमा 5 जना छौँ हामी सदस्य। अब हामी 5 जना त्यसका मिटिङ गर्न जानुभन्दा तिमीहरूको खम्बेलाई लाउरे बाकेमा जा रे तँ आफै भनेर भन्दै जा।
हस् हस्, नमस्कार।
ल भाग्यमानी।
ए लाउरे, त्यो खम्बेको त बुद्धि छैन रहेछ।
कहाँ हुनु?
अब यस्तो रोगको बिगबिगीमा यो खेताला ढाकेर हामीले बोलाउनु पर्थ्यो र अब यी छेउनिरबाट ए लाउरे बा भने त सुनिहाल्थ्यो हामीले, होइन?
त्यही त भने सुन्न, धेरै ठुलो स्वर नगर, फेरि कुरा काट्यो भनेर सुन्छ। अब घर नजिक जोडिया छ हेर, अब जस्तो छिमेकी भए पनि गरेर ठिक्क पारिदिनै पर्ने। बुद्धि भए त कहाँ हो र यो खम्बे।
ए तिमीहरू आयो? अनि सबैलाई खबर गर्यो त?
खबर त गऱ्यौँ खम्बे दाई, तर मान्छेहरूले त्यो भिडभाडमा जानु हुँदैन, भिडभाड नगरौँ भनेर भने त्यस्तो इम्पोर्टेन्ट कुरा हो भनेदेखि मोबाइलमा मेसेज गरिदिनु अरे।
त्यही त खम्बे दाइ, झगडा बिख्ने घरमा गएको, उहाँले के भन्यो नि, त्यो खम्बे घर जान्न, यहीँ घरबाट सुनिहालिन्छ नि ए भनेर भन्नुभयो।
त्यही त उहाँ लौरेवाले पनि यही घरबाटै सुनिन्छ भनेर भन्नुभयो।
हो त, म पनि भुसुक्कै बिर्सेछ। झन् भिडभाड नगर्नु, धेरैजना मान्छे भेला नगर्नु भनेको थियो, बिर्सेछु। ल ठिकै छ नि त। अब
होइन, आज त दिनभरि यो बाटामा मान्छे हिँड्दैनन् कि क्या हो? यस्तो पाराले त मैले बास पाउँदिनँ क्यारे। बास पाउनलाई त बरु यसो गाउँतिरै छिर्नु पर्यो। अब गाउँतिर छिरेर गाडी चलेन हजुर 2-4 दिनलाई बास दिनु त भन्नु पर्यो नि। पात्ले गाउँलाई कोरोना मुक्त बनाऊ, भिडभाड नगरौँ, भिडभाडमा नजाउँ, हात मिलाउन छोडौँ, नमस्ते गरौँ, मास्क अनिवार्य लगाउनु होला। हो, मास्क त लगाउनु पर्छ। छिनछिनमा साबुन पानीले हात धुने गरौँ, कोरोनाबाट बचौँ। होइन, यी गाउँका मान्छेहरूले त निकै सतर्कता अपनाएका छन् क्यारे। अब यो कोरोनाबाट बच्नको लागि भए पनि म त यही गाउँमा बस्नुपर्छ।
उपस्थित यहाँ सम्पूर्णलाई मेरो नमस्कार। अब अलिक टाढा टाढा भएर भए पनि मिटिङ गर्नुपर्ने अति आवश्यकता भएर यहाँ मिटिङमा बोलाएको छु। अब गर्नु त कुरा भिडियो कलबाट गर्नुपर्ने हो होइन? अब हाम्रो यो सम्भव नभएर अहिले यहीँ बोलाएर यो कोरोनाको बारेमा छलफल गर्नलाई हजुरहरूलाई बोलाएको छु। मैले हजुरहरूलाई भन्नु के खोजेको भने यो हाम्रो पात्ले गाउँमा अहिलेसम्म कोरोना प्रवेश गर्नु सकेको छैन। भोलि गएर कदम कदापि कोरोना प्रवेश गरिहाल्यो भने कोरोनाका बिरामीहरूलाई कहाँ राख्ने, के गर्ने भन्ने बारेमा छलफल गर्नुको लागि मैले तपाईँहरूलाई यहाँ बोलाएको। अन्य गाउँहरूमा पनि कहीँ होटेलहरूमा, होमस्टेहरूमा, कहीँ खाली घरहरूमा क्वारेन्टाइन बनाएको कुरा पनि हामीहरूले सुन्दै आएका छौँ। हामीले पनि बेलैमा विचार पुऱ्याएर हाम्रो यो पात्ले गाउँमा पनि क्वारेन्टाइन राख्नै पर्छ। मैले तपाईँहरूलाई यही सल्लाह गर्नुको लागि यहाँ बोलाएको। जस्तै अस्ति भर्खरको कुरा हो, हाम्रो किस्नेले पनि दुःख पायो, गाईको गोठमा बस्नु पर्यो। त्यस्तै हाम्रो गाउँमा अरूले दुःख नपाओस् भनेर हाम्रो गाउँमा क्वारेन्टाइनको चाहिँ स्थापना गर्नु पर्यो र त्यहाँ स्वास्थ्य स्वयंसेविकाहरू पनि राख्नु पर्यो।
खम्बे बाबुले भनेको कुरा सही हो। ए सरी, यता परेछ। अब हाम्रो बुढा छ नि लक्ष्मण बा, लक्ष्मण बस्नेत हो, तिनको घर पनि खाली छ। त्यो घरलाई सफा सुग्घर गरेर हाम्रो यो पात्ले गाउँको क्वारेन्टाइन त्यहीँ बनाऊ।
खम्बे बाबु, त्यो क्वारेन्टाइनमा बस्दाखेरि बिरामीलाई, स्वास्थ्य स्वयंसेवकलाई लगाउनु पर्ने त्यो मास्क अनि हात धुने साबुन अनि त्यो अर्को के भन्छ अरे परशुराम,
स्यानिटरी।
सेनिटाइजर, त्यसको चाहिने व्यवस्था चाहिँ मेरो तर्फबाट गरिदिन्छु ल।
अनि खमे बाबु, त्यहाँ बस्नेहरूले त तातो पानी प्रयोग गर्नुपर्छ, त्यो तातो पानी तताउने भाँडो पनि मेरो तर्फबाट भयो ल। हुन त अब परशुराम भनेर त्यसमा चाहिँ नि नाम लेख्दै हुन्छ।
धन्यवाद छ उहाँहरूलाई। अब हामीहरू सबैजना यस पात्ले गाउँको सपोर्ट, साथ र सहयोगले पात्ले गाउँमा क्वारेन्टाइनको चाहिँ स्थापना गर्नु पर्यो।
खम्बे दाइ, हामी मिलेर सफा सुग्घर ट्याक्क गरिहाल्छौँ नि गुन्द्रुक साँधेर।
हो ल, ठिक छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सल्लाह सुझाव अनुसारले, सहयोग अनुसारले हामीले चाहिँ पात्ले गाउँमा क्वारेन्टाइनको स्थापना गरेको छौँ र कसैलाई कोरोना लागेको शङ्का लागेमा, बिरामी परेमा हामीले यही ठाउँमा चाहिँ औषधि उपचार गर्नेछौँ।
नमस्ते।
मलाई नमस्ते रे ल, अब मलाई नमस्ते रे, अब मलाई नमस्ते गरेपछि मेरो भुन्डीले नमस्ते गर्दिनँ त है।
नमस्ते।
नमस्ते।
फर्काइस नमस्ते, बाढी भइसक्यो, ओम बाढी चाहिँ यो।
ए बराई, अनि हजुरहरूको घर चाहिँ कहाँ हो क्यारे?
के रे एकचोटि फेरि भन्नु त पहिला,
ए बराई, हजुरहरूको घर चाहिँ कहाँ हो क्यारे?
एकैछिन है। ए पुतली यहाँ त एकछिन, त्यो आइमाईले है यी बारे भने चाहिँ के मैले बुझिनँ, मलाई भन् त है।
यी बरे भने अङ्ग्रेजीमा my name is Harke, my name is Putali, my name is Laure भने जस्तै अङ्ग्रेजीमा यी बरे भने के।
ए यी बारे भने अङ्ग्रेजी हो, अङ्ग्रेजी। तपाईँले भनेको कुरो हामीले बुझिहाल्यौँ नि। तपाईँले अङ्ग्रेजीमा सोध्नु भएको छ, हामी अङ्ग्रेजी उत्तर दिन्छौँ। के भनेर तपाईँले
ए बराई, हजुरहरूको घर चाहिँ कहाँ हो क्यारे?
यी बारे हाम्रो घर त उति पर हो के रे?
ए बराई, मलाई हजुरहरूको घरमा 2-4 दिन बास दिनुहुन्छ र?
खोइ यी बारे हुन्छ पुतली,
यी बरे हुन्छ हुन्छ।
यी बारे भइहाल्छ नि। यी बारे हाम्रो बाको घरमा त पाहुना कति आउँछन् है भुन्टी, हाम्रो घरमा त कोही पनि पाहुना आउँदैन। यी बारे कहिलेकाहीँ त हाम्रो घरमा पनि पाहुना आइदिए आइदिए हुन्थ्यो जस्तो लाग्छ। यी बारे केही खाइदिए खाइदिए हुन्थ्यो जस्तो लाग्छ। यी बारे तपाईँसँग सङ्गत गरेर जस्तो है। यी बारे अङ्ग्रेजी त कति जानिन्छ कति जानिन्छ होला, अहिले त अलिकति मैले जानिसकेँ। यी बारे हेर्दा हेर्दै हेर्दै भुन्टी हाम्रो घरमा पाहुना आयो। ल आजदेखि तपाईँ त अब हाम्रो घरमा पाहुना अब ल अब जाउँ अब ल भुन्टी।
जाउँ। किन अर्को?
यी बारे अब तल तरकारी काट्ने नि साथी भइहाल्यो, भात पकाउनु नि यी बारे साथी भइहाल्यो, लुगा पनि धोइदिनुपर्छ यी बारे है।
ए बराई, भइहाल्छ क्यारे?
कति रमाइलो हुने भयो, हाम्रो घरमा पाहुना आयो अब। यो हो हाम्रो घर। नमस्कार, हजुरहरूले हर्के हलदार भर्खरै हेरिसक्नुभयो। म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।